हेलो हेलो, नमस्कार नमस्कार, के छ दाजुभाइ दिदीबहिनीहरू? लुइ लु यस्तो जाडोमा चाहिँ हिउँ खेल्दै यता हिँडिरहौँ। हिजोको भारी हिमपात पछिको यो दृश्य हेर्नु त पुरै उता डाँडा काँडातिर सेतै भएछ, यतातिर जताततै सेतै। अब यो हाम्रो यो माछिमी ताल छ, यो चाहिँ जमिसकेको छैन, अब यो पनि कुन पालि जम्छ। र अहिले तत्कालको लागि चाहिँ यस्तो छ अवस्था बाटो। आहा, है तेरिका चाहिँ नि
अनि कामै गर्नु थियो नि।
मैले घर तिमीहरूभन्दा सबभन्दा बढी काम गर्नु मै होला गाउँतिर। घाँस काट्ने काम गर्ने, मल बोक्ने।
दाइहरू मैले त्यति त गरेनन् होला जस्तो लाग्छ है मैले त।
तिमीले के काम गर्यो होला अस्ति भर्खरको बच्चाले यार?
ल
हामी घाँस काट्ने, गोठालो जाने होइन, मल बोक्ने, दाउरा बनाउनु काट्न जाने, यो त सामान्य हो नि। सबभन्दा बढी चाहिँ घाँस काट्ने अनि गोठालो जाने शनिबारको।
घाँस त मैले काटेको घाँस काटेको थाहा छ नि, नङ काटेको छ नि। घाँस काट्दा
नङको त कति काटेछ कति काटेछ हातमा।
के हो त्यस्तो उडेको छ नि, घाँस काट्दा उडेको घाँस काट्ने गोठालो जाँदा सोत्तर सोर्ने क्यारे काट्ने दाइ, गोठालो जाँदा सोत्तर काटेर राख्ने दुई बारी तिन बारी।
अँ अँ
एउटा भाइले लिएर गयो, अनि उसको घरमा छोरी थियो, अङ्कलकै छोरा हो, उसलाई अलिकति दिने, आनन्दले हेर्ने, अनि टक्क उसले बस्ती हेर्नु परेन, मजाले काट्ने, भर्खर भर्खर मल आएको अनि अलिकति खुकुरी चलाउने,
अँ अँ अँ
जोक पढ्ने, अनि काट्ने, अनि परेर है।
रस रङ पर्ने नि, रस रङ पर्ने होला।
यस्तो कुराहरू त अलिक हराउनु हुन्छ नि, मान्छे पढ्ने कुराहरू यसो गरेर। म त त्यही
केटाहरू हामी कहाँ आइपुग्यौँ?
त्यो पनि आउने रहेछ क्या त्यति बेला त जति दौडे पनि खोइ थकेको फेरि थकेन फेरि के गर्छ
ओइ ओइ, अहिले चाहिँ धेरै छैन, जम्मा -2 डिग्रीको जाडो छ अहिले। र अस्ति हिउँ पर्दाको पहिलोचोटि दिनमा चाहिँ -11 थियो, त्यसपछि हिउँ पऱ्यो। र यो हप्ता चाहिँ अलिक शीतल शीतलै छ होइन। है तेरिका के साह्रो जाडो हो। यत्तिको जाडोलाई चाहिँ शीतल भन्नुपर्ने अवस्था आयो साउथ कोरियामा हिजो आज। अब डिसेम्बरबाट हिउँ पर्न सुरु भयो, जनवरी फेब्रुअरी मार्चसम्मै हिउँ पर्छ, मार्चको दोस्रो हप्तासम्म हिउँ पर्छ। आम्बै जाडो के गर्नु, जाडो सिजनभन्दा त गर्मी सिजनै ठिक लाग्छ मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। ल हाम्रो दुईजना भाइहरू यता अगाडितिर हिँडिरहौँ, म यता छु। आज चाहिँ यो जाडोमा शरीर तताउने भनेर चाहिँ नि हिँड्दै हिँड्दै हामी पर गासान मार्टसम्म जानेछौँ, अनि त्यहाँ गएर किनमेल गरेर हामी फर्किन्छौँ। ल हेर्नु त हाम्रो तालको दृश्य यस्तो छ। आहा, यो माथिल्लो सानो ताल चाहिँ जम्न लागेको हो कि जस्तो देखियो, उतातिर चाहिँ सबै जमाए छैन। र अबको लगभग अर्को महिनातिर लगभग भनौँ न, अब यो पहिलो हिउँ भयो, अब दोस्रो तेस्रो हिउँ परिसकेपछि त यो तालहरू पनि पुरै जम्छ। यो ताल माथि नै पुरै कुद्न सक्ने अवस्था पनि हुन्छ होइन राम भाइ?
हजुर
कस्तो लाग्दैछ भाइहरू केटाहरू, जाडो भएन भने?
एकदम बवाल लाग्दैछ जाडो यो त सामान्य
अँ भान्डेजी, जुत्ता त दामी छ त। अँ पुरै कडा कडा। ल यो हिउँमा चाहिँ चिप्लिएर मान्छे लड्छ भनेर चाहिँ पुरै यस्तो चाहिँ ओछ्याइ देखायो क्या यहाँ। यो हो नि त तरिका। आहा लु मान्छे चिप्लेर नलडोस् भनेर यस्तो ओछ्याइदिएको यहाँ, कस्तो दामी। ल आहा खासै जाडो त छैन। ल है ल भाइ बहिनीहरू, नयाँ नयाँ दाजुभाइ दिदीबहिनीहरू कोरिया आउनको लागि कोरियन भाषा पढ्दै हुनुहुन्छ। कोरियामा चाहिँ एकदमै जाडो छ है। ल एकदम मजाले चाहिँ नि पास गरेर राम्रोसँग आउनुहोस्। कोरिया जाडो छ, न्यानो न्यानो कपडाहरू लिएर आउनुहोस्। भर्खरै कतिपय साथीभाइहरूको भाइ बहिनीहरूको भर्खरै फ्लाइट सिड्युलहरू पनि आएको छ। एकदम न्यानो न्यानो कपडाहरू चाहिँ बोकेर आउनुहोस् है। यस्तो छ यहाँ त जाडो, बवाल जाडो छ नि यहाँ त, हेर्नु त।
कतिको हाम्रो कम्पनी भर्खरै
आहा कति राम्रो राम्रो फुलहरू थियो यहाँ पुरै। यो कति राम्रो फुल त सर्लक्कै हेर्नु त सेलायो। यो गोर्दोली फुल भन्छ यो। यो फुलको चिया खान फेरि यस्तो मिठो हुन्छ कि जडीबुटी चिया। ओहो यहाँ टिपेर लान नमिल्ने होला, नत्र मैले लगेर टक्क चिया खान्थेँ। ल यहाँ ठ्याक्कै ग्रिन लाइट बल्यो है त गाइजहरू। ग्रिन लाइट बलेपछि फेरि यो बाटो हाम्रै हो। ल छु हावा चलेको नि कस्तो रे। ल यतातिर चाहिँ एग्रीको टनेलहरू चाहिँ देखिएछ। यो भित्र चाहिँ एकदम न्यानो छ फेरि, हेर्नु एकदम तातो बनाएर चाहिँ नि 20 डिग्री प्लस 20 डिग्रीको तातो हुन्छ भित्र चाहिँ। मजाले के के उब्जाने गरेको त्यो भित्र खिच्न चाहिँ पाइएन। आहा टनेल हाउस यो भित्र चाहिँ कस्तो दामी बनाएर राखेको। हामी चाहिँ कोरियाको यो गाउँतिरको यो एग्री फार्मको बिच बिचतिर हिँडिरहेका छौँ। यहाँ धमाधम काम पनि चलिरहेको रहेछ। हामी चाहिँ यतातिर हिँडिरहेका छौँ साथीभाइहरू। लगभग लगभग हामी गासन आइपुग्न आइपुग्न लाग्यो। अब त्यहीँ अगाडि हामी जाने। जाडो छ। यतातिर चाहिँ घोडाको मलको बास्ना पनि मिठो आइरहेको छ। तर यो हिउँ परिसकेपछि चाहिँ माटो एकदम मलिलो हुन्छ अरे क्या। हाम्रोतिर, हाम्रो घरतिर नि अब हिउँ नै त पर्दैन, हिउँ जस्तै त्यो ठक्कै तुसारो भन्छ नि, त्यस्तो एकदम हिउँ परे जस्तै क्या। भारी पऱ्यो भने चाहिँ बाली राम्रो हुन्छ, एकदम मलिलो हुन्छ अरे क्या माटो त।
बाली राम्रो हुन्छ बन्जर।
कोरियाको माटो यो हिउँ परेर हो कि जस्तो लाग्छ क्या, मलिलो हुन्छ होइन।
होइन, मल पनि हाल्छ।
मल पनि हाल्छन् हाल्नु त, त्यहाँ पनि यस्तो बन्जर जमिन हुन्छ, त्यहाँ पुरै उब्जाइदिन्छ क्या।
त्यो राम्रो मल हाल्छ। मल कति राम्रो हुन्छ, सब प्याक गरेको एउटा त्यो उल्टो पाएको हुन्न।
घोडाको मल हालेपछि त होइन। ल हेर्नु न, कस्तो रमाइलो। घाम चाहिँ लागेन अलिकति। उतातिर चाहिँ नर्थ कोरियाको डाँडातिर भयो त्यतातिर। हामी चाहिँ पोछन एरियामा, अब नर्थ कोरियाकै छेउछाउमा हो। कोरियाको गाउँ गाउँको बाटो बाटो हामी हिँड्दैछौँ अहिले। है तेरिको चाहिँ नि अलिअलि त जाडो खेप्नु परिहाल्छ। कहाँबाट हेर्दै हुनुहुन्छ यसो साथीभाइहरू कमेन्ट गर्नुहोस् है त। ल हाम्रो गन्तव्य स्थान आइपुग्यौँ अहिले चाहिँ। यता नेपाली पनि छ, यता नेपाली आइटम पनि छ। आम्बा दाल भात तरकारी मान्छे सरकारी चना 2900। चना चाहिँ सस्तो रहेछ है यहाँ। ल चना सस्तो रहेछ। यो मुङ दाल 16,000 यो मासको 1 किलो दाललाई। है तेरिका क्या साह्रो महँगो हो भने। ल यहाँ केरा चाहिँ एकदमै सस्तो रहेछ। जम्मा 3000मा केरा। अस्तिको हप्ता लगाएको केरा पनि खाएकै छैन। यत्तिको केरा चाहिँ खानुपर्छ।
यस्तो जाडोमा केरा धेरै खान सकिन्न। थोरै ल
ए बन्द त उतै सस्तो रहेछ नि त यार।
बन्द यहाँ 1300मा यति जाओला एउटा मैले किनेँ, यसैले पुग्छ, आधा लैजाऊ तिमी भइहाल्यो नि, महँगो छ। ल फाइनली बजार गएर पनि आइयो। मजाले चाहिँ अलिअलि यसो सरसामान किनेर आइयो अरे। अब मजाले घरमै आराम गर्नुपर्छ। ल कहाँबाट हेर्दै हुनुहुन्छ साथीभाइहरू यसो सब्सक्राइब गर्दै गर्नुहोस्। कोरियाका विभिन्न भ्लगहरू मैले हाल्ने गर्छु, कहिले गेमिङ कहिले के, यस्तै छ हेर्नुहोस् कहानी परदेशीको। मेरो सामान्य रुम पनि टुर गराइदिइहाल तिमी। मेरो सानो रुम यस्तो छ, सानो भन्दा पनि ठुलै छ रुम चाहिँ, अनि घरमा एक रङ भयो है त।